हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू है। अनि चाहिँ अहिले चाहिँ हाम्रोतिर चाहिँ एकदमै पानी परिरहेको छ अनि पर्न लागेको छ अहिले चाहिँ। हिजोबाट पानी पर्नु स्टार्ट भएको, हेर्नुहोस् न ढुम्मेर दिन पनि कस्तो छ। अनि साथीहरू तपाईँहरू त सन्चै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब र लास्टसम्म हेरेर धेरै धेरै साथ दिनुहोस् है त भन्दै भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ विशेष म तपाईँहरूलाई सुँगुरको माउको बारेमा भन्न गइरहेको छु कि सुँगुरको माउ पाल्दा कतिको फाइदा हुन्छ है त, कतिवटा पाल्दाखेरि ठिक्क हुन्छ सुँगुरको लागि, अनि सुँगुर के भन्छ कति दिनमा ब्याउँछ त साथीहरू है। कतिलाई थाहा हुन सक्छ नि, कतिलाई थाहा नहुन सक्छ नि त सुँगुर कति दिनमा ब्याउँछ र वर्षमा सुँगुरले कति ताल ब्याउँछ त हैन, वर्षमा सुँगुरले कति ताल ब्याउँछ अनि सुँगुरको माउ पाल्दा मात्रै चाहिँ कतिको धेरै फाइदा हुन्छ, त्यो सबै तपाईँहरूलाई आज म यो भिडियो मार्फत भन्न गइरहेको छु मेरो अनुभव। अनि तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर चाहिँ पुरा सपोर्ट र साथ चाहिँ दिनुहोस् है त। अनि साथीहरू तपाईँहरूलाई त अब कतिजनालाई त अब सुँगुर पहिलादेखि पाल्नेहरूलाई त थाहै भएको कुरा है, सुँगुरको माउबाट कतिको फाइदा हुन्छ भनेर हैन। अनि अब कतिजनाले चाहिँ मेरो माउ यता पछाडि चाहिँ माउ देखाएर भन्नु पर्यो नि त हैन। कतिजनालाई चाहिँ अब के भन्छ माउभन्दा पनि कटिङको पाल्दा धेरै फाइदा होला भन्ने लाग्छ नि त। अनि त्यही हो, जुनै पाल्दा पनि सुँगुर जुनै पाल्दा पनि एकदम धेरै फाइदा छ अहिलेकोमा है। एकदमै मेहनत गर्यो अनि उनीहरूलाई दाना पुऱ्याउन सक्यो भने चाहिँ एकदमै धेरै फाइदा छ। गर्न सक्यो भने चाहिँ छ सुँगुरमा छैन होइन, तर अलिक चाहिँ अब अहिलेको त्यही हो नि साथीहरू, रोगले चाहिँ एकदमै तनाव छ। रोग भएन भने सुँगुरले चाहिँ यति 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 माथि नै पुऱ्याउँछ, तर मेहनत अनि सुँगुरको दाना चाहिँ दिनु सक्नु पर्यो, खोज्नु सक्नु पर्यो होइन त। अनि अब जता जति मेहनत गर्यो त्यता त्यति नै फल हुन्छ। मेहनत गरिएन भने चाहिँ हुँदैन नि त। आफ्नै देशमा पनि नेपालमै पनि मेहनत गर्यो भने अर्काको देशमा जति मेहनत गर्यो भने त भइहाल्छ नि होइन र साथीहरू। त्यही भएर पनि 5 वर्ष भयो सुँगुर पालेर एकदमै खुसी छु। अनि हामी पनि विदेश नजाने नै विचार छ, सुँगुरले साथ दियो भने है साथीहरू होइन। अब साथ दिएन भने त अब लास्ट अप्सन विदेशै हो। अब नेपालमा 8-9 लाख 10 लाख ऋण त के गरेर तिर्नु होइन। अब यसो सुँगुरबाट भयो भने त तिर्नुहुन्छ, तर अब त्योबाट पनि भएन भने त जाने त खाडी नै हो। अनि अब त्यो कुराहरू छोडौँ, भन्नु चाहिँ माउबाटै भनौँ है त। तपाईँलाई माउ चाहिँ सुरुमा चाहिँ तपाईँलाई माउ कति दिनमा ब्याउँछ त्यो बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु है त। माउ चाहिँ ठ्याक्कै 105 दिनमा चाहिँ तपाईँको ब्याउँछ है त। 105 दिनको कि त अगाडि ब्याउन सक्छ कि त पछाडि ब्याउन सक्छ है साथीहरू। ठ्याक्कै 105 ब्याउँछ भन्ने पनि होइन, 105 दिन कि त अगाडि ब्याउन सक्छ अब कि त पछाडि ब्याउन सक्छ है। अनि तपाईँहरूले जुनखेर माउले बिर लाउनुहुन्छ नि त्यो चाहिँ टक्क लेखेर राख्नुहोस् है, टक्क लेखेर राख्नुहोस्। अब जस्तै 20 गते लायो भाले भने बिर भने 20 गते भनेर टक्क लेखेर कि त क्यालेन्डरमा टिक्क लाएर राख्नुहोस्, किनभने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। पछि ब्याउने बेलामा अब आज हो कि भोलि हो ठिक्क अब ऊ हुन्छ क्या, त्यो टिपेर राख्यो भने चाहिँ, टिपेर राखेन भने चाहिँ के हुन्छ भने नि, अब जस्तै 20 गते छ, असोज ए के भन्छ अहिले वैशाख 20 गते लागेको छ, जेठ 20 गते 1 महिना, असार 20 गते जेठ असार 20 गते 2 महिना, साउन 20 गते ठ्याक्कै 3 महिना पुगेर 20 21 22 23 24 25 26 27 28 29 30 असारको के भन्छ अन्तिमतिर चाहिँ ब्याउने हुन्छ। तर अब ठ्याक्कै त अन्त अनि त्यो टिपिराख्यो भने चाहिँ अब ठ्याक्कै 115 ए सरी 5 दिनमा चाहिँ त्यो बिच चाहिँ आफूले हिसाब गरेर आज चाहिँ या भोलि चाहिँ ब्याउँछ है भनेर आफूलाई याद हुन्छ कि। अनि याद भएन भने चाहिँ अब ला अब भोलि ब्याएँ भने अब वास्तै हुँदैन आफूलाई त, अब अझै छ जस्तो लाग्छ। अनि ब्याएर अब कुनै माउ चाहिँ एकदमै छुच्ची आकर्षित हुन्छ, त्यो माउले चाहिँ अब ब्याइसकेर पनि च्याप्टाइसकेको हुन्छ क्या।
अनि त्यो भन्नाले चाहिँ ट्याक्क टिपिराख्यो भने चाहिँ यति दिनमा चाहिँ ब्याउँछ, अब भोलि ब्याउँछ या पर्सि भन्ने थाहा हुन्छ नि त। हुनु त जिउ हेरेर पनि, माउको जिउ हेरेर होइन, यसको व्यवहार, यसको अब चालचलन हेरेर, यसले दाना खाने यसको शरीर हेरेर पनि थाहा भइसक्छ ब्याउने त। तर कसै कसैको चाहिँ फर्स्ट बेते चाहिँ प्रायः देखाउँदैन, ब्याउन आँटेको बेला चाहिँ फर्स्ट बेतेको चाहिँ त्यति थाहा हुँदैन क्या। त्यसरी टिपेर राख्नु चाहिँ एकदमै जरुरत हुन्छ। सेकेन्ड, थर्ड, पहिलो, दोस्रो, तेस्रो, चौथो बेत चाहिँ मजाले नै थाहा हुन्छ अब ब्याउन आँटेको भनेर। किनभने ब्याउन आँट्दा चाहिँ उसको दुध एकदमै धेरै सुन्निएको हुन्छ र झै झै दुध आउँछ। अनि अब त्यो अर्को कुरा भनेको उसको जन्मिने ठाउँ चाहिँ भनौँ न, अब त्यो त तपाईँहरूलाई थाहै भएको कुरा त्यो हुन्छ। अनि अब 105 दिनमा ब्याउँछ होइन। अनि साथीहरू, माउले चाहिँ वर्षमा चाहिँ ट्याक्कै दुईचोटि ब्याउँछ है, दुईचोटि चाहिँ मजाले तपाईँलाई बच्चा दिन्छ दुईचोटि है। अरू पशुले कतिचोटि दिन्छ त्यो त मलाई थाहा भएन होइन, तर यो सुँगुरको माउले चाहिँ दुईचोटि दिन्छ। अनि तपाईँहरूले सुँगुरको माउले दुईचोटि चाहिँ मजाले दिन्छ, दुईचोटि अब वर्षमा एउटै माउले अब 10वटा मात्रै ब्यायो भने पनि 1 लाखको हिसाबले बेचिन्छ है। 10,000 गोटा हो नि त अहिले त हाम्रोतिर त, तपाईँहरूकोतिर अब कति हो त्यो त तपाईँहरूलाई थाहा होला। हाम्रोतिर चाहिँ 10,000 गोटा हो। मजाले एउटा माउले चाहिँ वर्षमा 1 लाख साट्छ एउटा माउले मात्रै साथीहरू। वर्षमा 2 लाख साट्छ, किनभने दुई बेते हो नि त, दुईचोटि ब्याउँछ। अब यसलाई सुरुमा किन्दाखेरि अब एकताल माउ किन्नुहुन्छ भने 25देखि 30 हजारसम्म आउँछ। भाले भर्खर बिर खोजेको, भर्खर चल्नु आँटेको 20देखि 30 हजारसम्म आउँछ होइन। 20देखि 30 हजार छुट्टा पनि तपाईँको मजाले 1 लाख मजाले तपाईँको 1 लाख त बच्छ बच्छ, किनभने 1 लाख त अब आफ्नो दुःख दाना अनि त्यो माउको पहिला किनेको छुट्याउँदा या केही गर्दा 1 लाख तपाईँको मजाले बन्ने भयो एउटा माउबाट मात्रै है साथीहरू। तर तपाईँहरूले वर्षमा 5वटा माउ, सुरुमै 5वटा या 6वटा माउ लाउनु भयो भने त झन् तपाईँहरूलाई वर्षमा कतिको फाइदा हुन्छ त्यो आफै तपाईँहरूले हिसाब गर्नु सक्नुहुन्छ। किनभने एउटा माउ मात्रै लगायो भने चाहिँ अब त्यो यसो काम नहुने, यसो आफूलाई बिजी राख्नुलाई मात्रै राखियो एउटा माउ चाहिँ होइन, अब बेलुका यसो लगाइराख्यो भने हुन्छ भन्ने। तर तपाईँहरूले अब व्यवसाय गर्नुहुन्छ भने चाहिँ 5वटा मात्रै माउ या 6वटा मात्रै माउ लगाएर पनि सुरुमा व्यवसाय गर्न सक्नुहुन्छ। पाठा नकिनी एकैताल माउ मात्रै किनेर गर्छु भन्दा पनि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। किनभने चाहिँ मैले भनिहालेँ नि, माउले वर्षमा दुईचोटि ब्याउँछ। अनि अब बिरको कुरा गर्दा बिर आफैले किनेर राखिराख्दा पनि फाइदै छ, किनभने 5वटा माउलाई त्यो अरूकोबाट ल्याइबस्नु भन्दा पनि आफ्नैमा भयो भने सजिलो अब होइन। अनि एक त रोग आउँदा पनि एकदम सजिलो, रोग आउँदाखेरि माउलाई चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने अरूबाट बिर दिन मान्दैन। अनि मैले चाहिँ हाम्रोतिर सुनेको छु अब गाईहरूको चाहिँ अब इन्जेक्सनबाट होइन, इन्जेक्सनबाट हुन्छ भने, तर सुँगुरको चाहिँ आजसम्म मैले सुनेको छुइनँ त्यस्तो इन्जेक्सनबाट हुन्छ, हाम्रोतिर चाहिँ त्यस्तो छैन। बिर चाहिन्छ सुँगुरको लागि चाहिँ के। अनि त्यसै कारणले चाहिँ एउटा चाहिँ बिर राख्नै पर्छ। तर तपाईँको माउ अनुसार एउटा दुइटा मात्रै पाल्नुहुन्छ भने त अब बिर राखेर फाइदा पनि छैन होइन। तर 5देखि 6, 7, 10वटा माउ पाल्नेलाई चाहिँ एउटा बिर राख्नै पर्छ। राखे घरमै बिर भयो भने एकदमै सजिलो हुन्छ। अनि त्यसैले तपाईँहरूले के सोच्नुहुन्छ त, अब माउ पाल्दा फाइदा कि कटिङको पाल्दा फाइदा, त्यो तपाईँहरूको सोच नै हो। एकचोटि माउ किनिसकेपछि तपाईँ त्यो कतै जाँदैन पैसा साथीहरू होइन, किनभने अब त्यो एकचोटि ब्याउँछ माउ त रह्यो नि त, त्यो पाठा बेचेर पनि माउ त त्यत्तिकै रह्यो। अब 25,000 किन्नु भयो, 25,000 त रह्यो रह्यो, अझ त्यो बढेर पनि 30, 35, 50 हजारसम्म पुग्छ एकचोटि ब्याउने। यत्रो यो माउलाई अहिले नै बेच्यो भने पनि मेरो 50, 60, 55, 60 हजार चाहिँ साट्छ साट्छ यो माउ, त्यतिको छ योमा मासु होइन। माउ बिक्री हुन्छ, 5-6 बेते माउ बिक्री हुन्छ। त्यो तपाईँहरूलाई थाहै भएको कुरा हो, केमा जान्छ कसो जान्छ त्यो तपाईँहरूलाई थाहै छ केमा जान्छ भनेर होइन। त्यो अब लुकाउने कुरा पनि भएन। माउ पनि हुन्छ पछि 5-6 बेते पनि यहाँतिर चाहिँ त्यो गर्ने होइन, पतिले भन्छ अब त्यस्तो सोसियल मिडिया भन्नु पर्दैन भन्नुहुन्छ। तर यो मासुको लागि चाहिँ जाँदैन, त्यो पसलतिर मासु हुन्छ नि त्योको लागि चाहिँ जाँदै जाँदैन। यो कता ससेस कता जान्छ त्यो थाहा छैन हामीलाई, तर हामीलाई भन्नु चाहिँ ससेसमा जान्छ भन्नुहुन्छ, तर मासु चाहिँ बेच्नुहुन्न। त्यही पनि होइन, नखाने त होइन साथीहरू, गाउँतिर भनेको 5-6 बेते पनि मजाले नै मिठै हुन्छ भनेर खानुहुन्छ, त्यस्तो घिनाउने चिज त होइन। अनि अब तपाईँहरूले कटिङको पाल्नुभयो भने 1 लाखको सुँगुर किनेर त्यसले पछि 8-9 महिनामा 2 लाख, ए 3 लाख, 4 लाख भनौँ, धेरै भएको 4 लाख 7 लाख 1 लाखको सुँगुरले तर वर्षमा त्यसले 4 लाख दियो भने माउ मात्रै पाल्यो भने तपाईँको आफ्नो माउ किनेको पैसा पनि त्यतिकै रहिरह्यो। त्यसले बच्चा पनि 5-6 चोटि बस्यो क्या, वर्षमा 2 चोटि भनेपछि 2 वर्षमा 4 चोटि, 3 वर्षसम्म त यसले एउटा माउले 3 वर्षसम्म त हुन्छ होला सायद, 3 वर्षसम्म दिन्छ होला बच्चा। राम्रो माउ भयो भने 3 वर्षसम्म दिन्छ यसले। त्यहाँबाट धेरै बुढी भयो भने पनि बच्चा राम्रो हुँदैन होइन, धेरै बुढी पनि राख्नु हुँदैन। त्यही हो साथीहरू, तपाईँले अनि अब सोच्नुहोस् माउलाई फाइदा कि कटिङको फाइदा। अनि अर्को कुरा चाहिँ अब माउलाई दाना पनि थोरै लाग्ने भयो, यसलाई राम्रो दाना पनि खुवाइराख्नु पर्दैन क्या साथीहरू। माउलाई चाहिँ जस्तो भए अब गाउँतिर जस्तै घाँस र पिठो पकाएर दिन्छ नि, हो त्यस्तै पनि यहाँतिर मजाले त्यस्तो र पिठो र अलिकति कनिका मात्रै लिएर अलिकति दाना दियो भने पनि हुन्छ क्या माउको लागि चाहिँ। यहाँ अब कटिङको लागि चाहिँ त्यस्तो हुँदैन, कटिङको लागि चाहिँ जति दाना त्यति राम्रो, कटिङलाई जति दाना पेर्नु सक्यो त्यति राम्रो छिटो निकाल्नुलाई। जति दाना ढिलो भयो, जति दाना थोरै त्यति ढिलो सुँगुर निस्किन्छ है साथीहरू। त्यो चाहिँ तपाईँले बुझ्ने पुरा कुरा है, दानै हो है सबै तपाईँहरूले, दानै हो सुँगुरको लागि चाहिँ। जति राम्रो दाना सुँगुर त्यति छिटो निस्किन्छ कटिङको लागि चाहिँ। अनि माउको लागि चाहिँ त्यस्तो पनि हुनु भएन, माउले चाहिँ जस्तो पनि दाना तर ठिक्क दिने क्या, थोरै दिने। माउले धेरै खानु पनि सक्दैन, खानु त सक्छ तर धेरै दिनु पनि हुँदैन, धेरै मोटायो भने जन्मिने बेला गाह्रो हुन्छ। त्यसैले माउ चाहिँ पाल्नु चाहिँ तपाईँहरूलाई एकदमै बेस हुन्छ, बेस हुन्छ। एउटा मात्रै होइन, तपाईँहरूले एकताल 5 पनि पाल्नु सक्नुहुन्छ माउ चाहिँ, 6वटा सक्नुहुन्छ। पनि अब हस्बेन्ड यसमा हुन्छ, म चाहिँ सुँगुरै छु भन्यो भने तपाईँहरूले माउ मात्रै पाल्नुभयो भने एकदमै गुड हुन्छ, किनभने माउलाई धेरै दाना पनि चाहिएन। अब स्याहार सुसार कुरा गर्नुहुन्छ भने घर नजिकै हो, ब्याउँदा मात्रै यसलाई एकचोटि स्याहार्ने कुरा हो। ब्याउनु आँट्दा र ब्याउँदाखेरि स्याहार्नुपर्छ, नभए यसलाई स्याहारिराख्नु पनि पर्दैन, राम्रो दाना पनि दिइराख्नु पर्दैन, धेरै दाना पनि यसलाई पर्दैन, थोरै दाना। अनि अब धेरै नराम्रो पनि होइन, ठिक्क राम्रो राम्रै दाना, तर थोरै दाना अलिक बाकुलो दिँदा पनि माउको लागि एकदमै राम्रो हुन्छ। दानाको कुरा गर्नुहुन्छ दाना पनि थोरै लाग्ने, आम्दानी पनि थोरै होइन, तर लगानी थोरै आम्दानी धेरै चाहिँ माउबाटै हुन्छ है साथीहरू। यो चाहिँ मैले यसपालि मेरैबाट भन्दा पनि 5 वर्षमा धेरै अनुभव गरेको। कटिङको लागि चाहिँ दाना एकदमै धेरै चाहिने, अनि कटिङको लागि दाना एकदमै धेरै चाहिने, अनि दाना एक हप्ता मात्रै कम कम दिनु थाल्यो भने घटिहाल्ने कटिङको चाहिँ है। दाना जति बढ्यो कटिङको त्यति दाना पनि बढाउनु पर्ने क्या कटिङको सुँगुरलाई चाहिँ। अनि माउलाई चाहिँ त्यस्तो पर्दैन, माउलाई चाहिँ ठिक्क दाना दिने, अनि जस्तो दिए पनि माउको पाल्नुभयो भने चाहिँ एकदम बेस्ट। त्यसैले तपाईँहरूले माउ चाहिँ पाल्नुहोस्। अनि त्यही हो आजको विशेष भिडियो चाहिँ मैले मेरो अनुभव माउ पाल्दाखेरि कतिको फाइदा हुन्छ कतिको घाटा हुन्छ। तपाईँहरूलाई घाटा त अब तपाईँको मरिगयो भने त्यो त अब मरिगयो भने चाहिँ घाटा हुन्छ, जोगाइहाल्यो भने घाटा हो। नभए माउले चाहिँ तपाईँ गरे पनि घाटा यसले एकदमै धेरैले 12वटा माउ पऱ्यो भने नराम्रो माउले 7 भने अब त्यो ब्याएपछि फेरि अर्को फेर्ने त्यो माउलाई, त्यो बेचेर अर्को लगाउने, किनभने कुनै सबै भन्नु पनि छैन, सुँगुर अनुसार हो, उनीहरूको आफ्नै माउ अनुसार हो, कस्तो माउ त्यस्तै बच्चा पनि हुन्छ। तर माउ चाहिँ एकदम बेस्ट छ है साथीहरू, यसले आफै सुँगुर पनि स्याहार्छ अनि अलिक धेरै पनि जन्माउँछ। तर खै के हुन्छ के हुन्छ, मेरो हामीले स्याहार्नु नजानेको हो कि त्यस्तै हो, स्याहार्नु नजानेको हो कि दाना दिनु नजानेको। 10वटामा चाहिँ आधी मात्रै राम्रो हुन्छ कि आधी चाहिँ नराम्रै हुन्छ, तर पछि मजाले दाना र बढ्नु थालेपछि एकदमै राम्रो हुन्छ। त्यही हो साथीहरू, आजको विशेष भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस्, पल्दा कतिको फाइदा छ त्यो पनि भन्नुहोस्। तपाईँहरूले जाने बुझेको कुरा मलाई सेयर गर्नुहोस्, मैले पनि तपाईँहरूलाई सेयर गरेँ। आजको लागि यति नै, भोलि फेरि पनि भेटौँला, त्यति बेलाको लागि बाई बाई।